यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार। यहाँलाई सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। आज हामी अर्को कार्यक्रमको साथमा तपाई समक्ष उपस्थित भएका छौँ र आजको अतिथि हामी अनलाइन मार्फत तपाई समक्ष उपस्थित गराइरहेका छौँ। उहाँका विचार, उहाँका चाहिँ विश्लेषणहरू तपाईँ माझ लिइरहेका छौँ। उहाँ हुनुहुन्छ अहिले तत्कालीन रूपमा चाहिँ लेखनको क्षेत्रबाट अगाडि बढिरहनु भएको छ। उहाँ साहित्य लेखन र वैचारिक लेखन दुवै क्षेत्रबाट अगाडि बढिरहनु भएको छ। त्यसै गरी उहाँ चाहिँ भूतपूर्व अन्तरिम विधायक पनि हुनुहुन्छ भने जनमुक्ति सेना नेपालको पूर्व कमान्डर पनि हुनुहुन्छ। उहाँसँग हामी यो नेपालको सीमा विवाद, यो कोरोनाको समस्या, यो राजनीतिक विभिन्न जुन चाहिँ समस्याहरू, जटिलताहरू देखिरहेका छन्, यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम आजका अतिथि सीता विक सम्झना, उहाँलाई धेरैले सम्झना भनेर चिन्नुहुन्छ, सीता विक हुनुहुन्छ। उहाँको वास्तविक नाम चाहिँ सीता विक हो। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सम्झना दिदी आजको हाम्रो यो कार्यक्रममा।
धन्यवाद भाइ।
आरामै हुनुहुन्छ है?
हजुर ठिकै छ।
आजकल यो जुन लकडाउनको अवस्था छ, घरमै बस्नुपर्ने र चाहिँ कतै जान नपाउने यो अवस्थामा दिनहरू कसरी बिताइरहनु भएको छ यहाँले?
यस्तै छ भाइ, अब यो लेख्ने, पढ्ने, अध्ययन गर्ने, घरेसी काम गर्ने, बच्चाहरूसँग जस उनीहरूसँग खेल्ने, रमाइलो गर्ने, यस्तै छ। यसरी नै भइरहेको छ दैनिक।
यहाँले एउटा पुस्तक त प्रकाशन गरिसक्नु भएको छ, अन्य दोस्रो पुस्तक प्रकाशन, अन्य चाहिँ जुन फुटकर कविताहरू पनि लेखिरहनु भएको छ, दोस्रो पुस्तक प्रकाशनको तयारी कहाँसम्म पुगेको छ अहिले?
यो यस्तै छ भाइ, अब यो तयारीमा लागिरहेको थिएँ, अहिले कोरोना महामारीले गर्दा अहिले अब त्यतिकै स्थगित छ। अब यो कोरोना पछाडि सुरु गर्नुपर्ला। अब लेख्ने प्रक्रिया जारी छ, लेखिरहेको छु।
लेखिरहनु भएको छ, लेखन प्रक्रिया अगाडि बढिरहेको छ, कविता पनि लेख्दै हुनुहुन्छ अहिले। त पछिल्लो समयमा हामीले कविता पनि हेर्न पाएका छौँ यहाँका।
हजुर, अहिलेको यो परिस्थितिले त्यो सब यसो कविता पनि लेखौँ भनेर अलिअलि लेखिरहेको छु।
हजुर, यो संस्मरण सङ्ग्रह होइन पहिलो चाहिँ यहाँको प्रकाशित कृति चाहिँ?
हजुर, युद्धभित्रको संस्मरण भन्ने संस्मरण सङ्ग्रह हो।
हजुर,
अहिले कविताहरू लेखिरहेको छु, संस्मरणहरू पनि छ। दोस्रो संस्करण निस्किँदैछ, युद्धभित्रको संस्मरण अब निस्किँदै थियो, अहिले लकडाउनले गर्दा स्थगित छ।
ए हजुर हजुर। अनि अलि पछिल्लो चरणमा त यो इन्टरनेटको माध्यमबाट पनि अध्ययन गर्ने, ई बुकहरू बनाउने त्यस्तो प्रचलन छ। यहाँले चाहिँ त्यो संस्मरणलाई ई बुकमा राख्ने त्यस्तो सोच्नु भएको छैन?
त्यस्तो गरेको छैन भाइ, मैले अब यो ऊहरू के अरे कम्प्युटरमा टाइप गरेर राखिरहेको छु, बुकहरूमा कापीहरूमा लेखिराखेको छु, त्यस्तो केही पनि बनाएको छैन।
हजुर हजुर। अब सोच बनाउँदा पनि राम्रै हुन्छ जस्तो लाग्यो कि देश विदेशमा अब त्यो चाहिँ किताब नै बोकेर चाहिँ राखेर पढ्ने जमाना लगभग धेरै कम भइसक्यो र धेरै देश विदेशमा चाहिँ मोबाइलमै हेर्ने र मोबाइलबाट चाहिँ आम्दानी पनि हुने, पैसा पनि कमाइने र मोबाइलबाटै किनेर त्यो पढ्ने प्रक्रिया अगाडि बढाइरहेको अवस्था छ। धेरै लेखकहरूले त्यो गर्नुभएको छ, सायद त्यो बिस्तारै तपाईँले पनि सायद गर्नुहुन्छ होला।
ठिकै छ भाइ, तपाईँलाई सुझावको लागि धन्यवाद। अब सोच्नु पर्ला।
हजुर हजुर। अब हाम्रो यो मुख्य विषयतर्फ जाउँ। जुन चाहिँ यो कोरोनाको महामारी विश्वव्यापी रूपमा देखा परिरहेको छ, यो महामारीलाई हेर्दाखेरि यसले चाहिँ पार्ने समस्याहरू के के हुन सक्छन् जस्तो लाग्छ यहाँलाई?
यो अब अहिले विश्वव्यापी रूपमा फैलिरहेको कोरोना महामारीले अब सर्वप्रथम त मानवमाथि नै एउटा अब ठुलो परिणाममा क्षति गर्दै आइरहेको छ। अब मृत्यु भइरहेको छ, अब सङ्क्रमणहरू पनि बढिरहेको छ। पहिलो कुरा त मानवमाथि नै क्षति गरिरहेको छ। अर्को कुरा यो प्राकृतिक हिसाबले यो प्रकृतिसँग जोडिएका कुराहरू र मानिसहरूको जुन खालको एउटा मनोविज्ञान थियो, मनोविज्ञानमा पनि हमला गरिरहेको छ। यो सहर र गाउँको दूरीहरू जसरी टाढिराखेका थिए, यसलाई फेरि गाउँ फर्किने वातावरण बनाएको छ। र विश्वको कुरा गर्दाखेरि जुन अब साम्राज्यवाद र समाजवादको कुरा, अब यसलाई पनि एउटा खालको सतहमा जे होस् अब ल्याइरहेको छ।
हजुर
यो सबै कुराले हेर्दाखेरि यो विश्वमा नै नयाँ एउटा श्रृङ्खलाको सुरुवात गरेको छ भन्ने लाग्छ यो कोरोनाले। अब सबै हिसाबले, प्राकृतिक हिसाबले, मनोवैज्ञानिक हिसाबले, सबै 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 हिसाबले, सांस्कृतिक हिसाबले पनि मैले एउटा बाहिर त ल्याइसकेका छैन एउटा कविता, यो संस्कृति पनि, यो परम्परा संस्कारको कुरालाई पनि अहिले अब यो धेरै कुरामा अहिले यो कोरोना एउटा हिसाबले मानवीय हिसाबले त यो सङ्कट नै हो, क्षति नै हो।
हजुर
तर भौतिक जगतलाई हेर्दाखेरि यसले धेरै कुरामा पाठ सिकाएको छ मान्छेलाई। अहिले अब धेरै मान्छेले धेरै कुराको अनुभव गरिरहेको छ, नलेख्ने नजान्ने मान्छेहरू अहिले लेख्ने सोचको विकास बनिरहेको छ। अब धेरै कुराहरू दुःख पीडा अप्ठ्यारा यो सबै कुराले मान्छेलाई नयाँ सोच नयाँ चेतना एउटा परिवेशमा बदलेको छ जस्तो मलाई लाग्छ। र यो मैले विभेदको कुरामा लेखेको छु कि यो छुवाछुत विभेद, अब म दलित भएको हुनाले पनि यो सब विगतमा हुने हामी माथिको विभेद, दूरी टाढा गरेर बस्नुपर्ने, पानी नछोएर खानुपर्ने, यो यस्तो यस्तो घरभित्र बस्नु नपाउने जुन खालको संस्कार थियो नि, त्यो अहिले मलाई एकदम महसुस भइरहेको छ कि हामी त अब त्यो सधैँ पचाउँदै आइयो, एउटा संस्कारले हामी माथि दिएको सजाय।
हजुर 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 हजुर।
अहिले अब सबै सबै मान्छेहरू उसको घरमा भित्र पस्न नपाउनु, दूरी टाढा गरेर बस्नुपर्ने, गर्लममा अँगालो मारेर माया पोख्न नपाउने जुन खालको स्थिति छ, यो सांस्कृतिक हिसाबले पनि मान्छेलाई सबैलाई महसुस गर्ने वातावरण अहिले यो कोरोनाले दिलायो जस्तो मलाई लाग्छ। त्यो हरेक हिसाबले नै अहिले अब नयाँ ठाउँमा पुग्दैछ। यो कोरोना पछि विश्व नयाँ ठाउँमा पुग्छ जस्तो लाग्छ मलाई।
उसो भए यहाँको बुझाइअनुसार, यहाँको चाहिँ विश्लेषण अनुसार यो अबको विश्व भनेको चाहिँ पहिले जुन शक्ति राष्ट्रहरू जुन शक्तिमा थिए, जसरी आर्थिक क्षेत्रमा पनि अगाडि थिए, तिनीहरूको चाहिँ अब यताउता हुने, कायापलट हुने सम्भावना पनि देखिन्छ भन्ने हो।
सबै कुरा चेन्ज हुने देखिन्छ। त्यो त अब यो व्यवहारले नै देखाइहाल्यो। अहिले अब चाइनाले जसरी विश्वभरि आफ्नो एउटा सहयोगी भावना जसरी देखाइरहेको छ, त्यस्तै अरू देशहरूले अमेरिका इटालीहरूले देखाउन सकिरहेको छैन।
हजुर।
मानवीयता भन्ने के हो त? मानवमाथि हुने सङ्कटलाई हल गर्ने मानव संवेदना कहाँ हुने रहेछ भन्ने कुरा अब थोरै थोरै पनि साम्यवादको अभ्यास गरेका देशहरूले जसरी देखाइरहेको छ भने अब यो जुन पुँजीमा घमण्ड गर्दै दम्भ गर्दै अगाडि बढिरहेका अब जुन आफ्नो साम्राज्य जताततै विश्वमा फैलाउन चाहने देशहरूले अहिले अब घुँडा टेकिरहेको स्थिति जुन देखिरहेको छ, यसले पनि के देखाउँछ भने चिज नयाँ ठाउँमा अवश्य पुग्छ। यो सबै हिसाबले नै अब चेन्ज हुन्छ जस्तो लाग्छ।
एउटा हजुर हजुर, एउटा के देखियो भने विशेष यो उत्तर कोरिया जुन चाहिँ एकदमै त्यहाँको विषयमा चाहिँ धेरैलाई बाह्य रूपमा जानकारी नै हुँदैन, रहस्यमय देश भनेर पनि भनिन्छ। त्यहाँ एकदमै सुरक्षा व्यवस्था कडा छ र त्यहाँको बारेमा बिरामीको मृत्युको केही खबर पनि बाहिर आउँदैन, पाउँदा पनि पाउँदैनौँ, सायद आवत जावत पनि छैन होला अन्य राष्ट्रहरूसँग। त्यस्तो अवस्था छ भने अन्य जुन शक्ति राष्ट्रहरू विशेष त आर्थिक रूपमा चाहिँ अब्बल भनेर चाहिँ आर्थिक क्षेत्रलाई केन्द्रित बनाएका राष्ट्रहरूमा चाहिँ कोरोनाको सङ्क्रमण एकदमै धेरै देखिने त्यहाँ भयावह अवस्था देखिरहेको छ। खास चाहिँ यो अर्थतन्त्रलाई बढी महत्त्व दिएर र यो खुल्ला जुन खुल्ला गर्न खोजिएको छ त्यसलाई चाहिँ लकडाउनलाई पनि पालना नगर्ने अवस्था देखेको छ, त्यसले नै समस्या पार्यो होला जस्तो लाग्छ कि यहाँको बुझाइमा के छ?
हजुर, अनि एउटा त अब यो लकडाउन नै समस्याको हल होइन। यो लकडाउन पनि अब नयाँ ढङ्गले सोच्नुपर्छ हाम्रो देशमा पनि। अब अहिले यो लकडाउन भन्ने मात्रै समस्याको हल यो अब यो हल हुँदैन, किनभने मजदुर अहिले असाध्यै मारमा छन्, रोगले भन्दा भोगले मर्ने स्थिति छ। त्यसको कारण लकडाउन नै पूर्ण रूपमा हल हो भन्ने कुरा होइन।
हजुर
मुख्य कुरा त के हो भने त्यहाँको व्यवस्था कस्तो छ र त्यहाँको राज्यको संरचना कस्तो छ र कति जनताप्रति उत्तरदायी छ भन्ने कुराले नै हल गर्छ जस्तो लाग्छ कि। अब उत्तर कोरियाको कुरा गर्नुहोस्, त्यहाँको सिस्टमहरू हामीले सुन्दाखेरि कस्तो लाग्छ भने हाम्रो देशमा पनि त्यस्तै हुन्थ्यो भने हामी सबैको आयु पनि धेरै बढ्थ्यो होला। त्यहाँको व्यवस्थापन, त्यहाँको खटन पटन, त्यहाँको नागरिकहरूको बारेमा अब त्यहाँ यद्यपि मान्छे बुझ्ने नबुझ्ने मान्छेहरूले अब भन्छन् एकदम त्यहाँ शासन बढी छ, शासक एकदम निर्दयी छ भन्छन्। त्यो गर्न आवश्यक छ क्या। उसले आफ्नो राष्ट्रको बारेमा, आफ्नो जनताको बारेमा ग्यारेन्टी गर्छ भने अरू गरोस् न त उसले उसको गतिविधि गर्ने, उसको आफ्नो हक प्रयोग गर्ने कुरा, उसको क्षमता प्रयोग गर्ने कुरा आफ्नो ठाउँमा छ। त्यसो भएको कारण अब उत्तर कोरिया सफल हुनुको कारण ऊ आत्मनिर्भर बन्दै गइरहेको छ कि उसले आफ्नो स्वाभिमानलाई यसरी ख्याल गरेको छ, उसले अरू मिडियाहरूलाई त्यहाँ छिर्न दिएको छैन, अरू देशको जस कुनै पनि च्यानलहरू त्यहाँ चल्न दिँदैन भन्छन्। अब हामी त त्यहाँ पुगेका छैनौँ अध्ययन गर्दाखेरि।
हजुर हजुर
अब त्यस्तो जुन खालको उसको आफ्नो खालको आफ्नोपन छ नि, जहाँ आफ्नोपन हुन्छ त्यसले नै हरेक कुरामा सफलता हासिल गर्छ भन्ने लाग्छ क्या।
हजुर।
परनिर्भर बन्ने, अरूको आदेशमा अरूको इसारामा चल्नेहरूले कहिले पनि अब न त जनतालाई सुरक्षा दिन सक्छ, न त आफू सन्तुष्ट भएर बाँच्न सक्छ जस्तो लाग्छ। अब नेपालको सन्दर्भमा अहिले त्यही छ।
उसो भए यो कोरोनाले त्यो पाठ पनि सिकायो कि एउटा गोपनीयता, एउटा चाहिँ आत्मनिर्भरता चाहिन्छ नै भन्ने चाहिँ देखायो उसो भए है।
त्यो अब कति महसुस गर्छ यहाँको अब राज्य व्यवस्थाले भन्ने कुरा हो, तर त्यो त ठुलो महसुस अहिले गरेर विश्वभरि नै जुन खालको अब यो दम्ब गर्ने राष्ट्रहरू थिए उनीहरूलाई अब आफ्नो आफ्नो औकात देखाइदिइरहेको छ। त्यसो भएको कारणमा नेपालको सन्दर्भमा कुरा गर्दा पनि यहाँको राज्य व्यवस्था जति चल्ता पूर्जा हुन्छ, जति एक्टिभ हुन सक्छ, यो कोरोनालाई हामीले हल गर्न सक्छौँ, यसलाई व्यवस्थापन गर्न सक्छौँ। जति अब यो परनिर्भर बन्दै अब आफ्नो क्षमतालाई सही ढङ्गले प्रयोग गर्न जति बेलासम्म सक्दैन त्यति बेलासम्म कोरोना मात्रै होइन, जुनसुकै यस्तो खालको महामारी देशमा आउने समस्याहरू सङ्कटहरूलाई हल गर्न सक्दैन भन्ने नै लाग्छ। आत्मनिर्भरता, स्वाभिमान, र अब आफ्नो राष्ट्रको बारेमा आफूले गर्ने हरेक आफ्नो अनुकूलतामा आफ्नो देशको विशेषतामा गरिने कामहरूले नै अब धेरै कुरामा प्रभाव पार्दो रहेछ भन्ने अहिलेको यो कोरोनाले महसुस। अब धेरै पहिलादेखि हरेक काममा हुन्थ्यो, तर अहिले झन् एउटा जटिल रूपमा जुन कोरोना आइरहेको छ यसले अब हरेक ठाउँमा असफलताहरू किन हुन्छ भन्ने कुरा मान्छेले सजिलै बुझ्न सक्ने स्थिति पैदा गरेको छ।
पनि हरेक काममा हुन्थ्यो, तर अहिले
अब अलिकति यो हाम्रो यो नेपालको सन्दर्भका कुरा गरौँ। यो चाहिँ सीमामा देखिएको विवादको चाहिँ कुरा छ। यो परापूर्व कालदेखि नै चलिआएको विवाद हो र यो विशेष त चाहिँ भारतले नेपालका भूभागहरू आफ्नो नक्सामा पारिसकेपछि, सार्वजनिक गरिसकेपछि यो चर्किँदै गयो र पछिल्लो चरणमा जसरी अब यो सीमा विवाद उत्कर्षमा पुगेपछि नेपालले पनि एउटा नक्सा जारी गर्यो, ती भागहरू समेटेर चाहिँ अर्को नयाँ नक्सा, परिमार्जित नक्सा चाहिँ सार्वजनिक गरेको छ। यो अवस्थाले तपाईँले कसरी बुझ्नुभएको छ, कसरी लिनुभएको छ?
यो अहिले अब यो विश्वमा कोरोना महामारी, यो मानवमाथि आएको यत्रो ठुलो सङ्कट जुन हामीले अब यो विश्वले सामना गरिरहेको छ, यो सन्दर्भमा अब सीमामाथि अतिक्रमण हुने कुरा र सीमामा आएर हस्तक्षेप गर्ने कुरा यो निन्दनीय र खेदजनक कुरा नै हो भन्ने लाग्छ। र त्यसमा अब जसरी अब एक स्टेप, अब एक कदम सकारात्मक नै हो भन्ने लाग्छ। सरकारले जसरी अहिले अब हाम्रो पुरानो नक्सा पुरानो तरिकाले अब जुन पहिलेदेखि नै हामीले गरेको भोगचलन गरेको जग्गा भन्नाले अब जमिनलाई सार्वजनिक गरेको छ, यो एउटा सकारात्मक पाटो पनि हो, मैले अब सकारात्मक बुझ्छु। तर फेरि यति कुराले हल हुन्छ, यति कुराले हामीले अधिकार प्राप्त गर्यौँ भन्ने मलाई लाग्दैन। किनभने सिमानामा यस्तो पीडा भोगिरहेको छ त्यहाँको जनताले। हामीले नेपाली योद्धाहरूलाई त्यहाँ गुमाइसकेका छौँ, त्यहाँ जो सब गोविन्द गौतमहरूले बलिदान गरिसक्नु भएको छ। अब यो सबै कुरा दैनिक त्यहाँका दिदीबहिनीहरूको इज्जत लुटिरहेको छ, त्यहाँका जनताहरूले पाउनुपर्ने अधिकार के हो, नेपालबाट जति उनीहरूले नेपाली हो भनेर महसुस गर्ने हो केही पनि पाएको छैन।
दिदीबहिनीको इज्जत लुटिरहेको छ, त्यहाँका जनताहरूले पाउनुपर्ने अधिकार नेपाल
यो सबै सबै कुराहरू दिदीबहिनीको अस्मिता लुटिने कुरा, त्यहाँका बासिन्दाहरूले दिनदिनै भोग्ने पीडाहरू, भारतले आएर दिने यातनाहरू जो छ, यो कुरा सबै हल त्यो नक्साले हुन्छ जस्तो मलाई लाग्दैन। किनभने एउटा ठिकै छ, उहाँले त्यो नक्सा बनाउनु भयो, त्यसलाई कति कार्यान्वयन गर्नुहुन्छ, व्यवहारमा कति हल गर्नुहुन्छ, त्यो हेर्दै जाने प्रक्रियाको कुरा हो।
हजुर।
तर त्यो खुसियाली मनाइहाल्नु पर्ने, जुलुस गरिहाल्नु पर्ने, अहिले हामीले जितिहाल्यौँ भन्दा आत्मसन्तुष्टि गर्नुपर्ने छैन। किनभने यो धेरै वर्ष अगाडिदेखि अब नेपालीहरूले भोग्दै आएको पीडा
भोग्दै आएको पीडा, जुन अब यो बाध्यता र यो शासकहरूले गरेको आत्मसमर्पणको परिणाम जसरी नेपाली जनताले भोग्दै आएको छ, यो एउटा बिन्दुमा गएर विस्फोट हुन्छ जस्तो मलाई लाग्छ। र विस्फोट हुन्छ र जनताले त्यत्तिकै छाड्नेवाला छैन। देशमा स्वाभिमानीहरू, राष्ट्रभक्तिहरू, देशप्रेमीहरू आज रोइरहेको स्थिति छ, भित्रैदेखि जलन भइरहेको स्थिति छ। यो धेरैसम्म सहेर बस्छ जस्तो लाग्दैन। त्यसो भएको कारण अब मलाई के लाग्छ भने यो साथ सहयोग, यो जनताको आवाज जसरी उठिरहेको छ, यसलाई सही ढङ्गले मूल्याङ्कन गरेर सरकारले यो व्यवस्था, यो राज्यले अगाडि बढेर राज्यमा सिमानामा गएर जे सब आफ्नो जग्गा, आफ्नो जमिन कति हो भनेर त्यहाँ सही ढङ्गले पहिचान गर्ने कुरा, सकिन्छ भने पर्खाल लाउने, सकिन्न भने काँडेतारसम्म लगाउने कुरा, त्यो हिम्मत, त्यो आँट जति बेला गर्ने यात्रामा अगाडि बढ्छ नि, हामी तयार छौँ कि म त भन्छु हामी तयार छौँ। सरकारले आह्वान गर्छ भने हामी झोलामा खाजा बोकेर, झोलामा मकै भट्ट बोकेर हामी फेरि हिँड्न तयार छौँ। हिजो 10 वर्ष जनयुद्धमा पनि हामी बलिदान गर्न तयार भएको, अहिले राष्ट्रको लागि पनि हामी कसैले गर्दैनौँ होला जस्तो लाग्दैन के। हामीलाई यदि सरकारले आह्वान गर्छ, सरकारले योजना बनाउँछ र त्यो हिम्मत गर्छ भने सिमानामा गएर हामीले पूर्ण रूपमा जुन खालको भूमिका निर्वाह गर्नुपर्ने हो हामी तयार छौँ। तर त्यो हिम्मत सरकारले गर्छ कि गर्दैन, किन डराउँछ, किन काम छ उहाँहरूको मुटु भन्ने मलाई अब एकदम क्वेसन गर्न मन लाग्छ। र अहिले एकदम पीडा अनुभूत पनि भइरहेको छ कि हामी एउटा कोरोनाको यो बाध्यतात्मक स्थितिमा कोठामा कैद भएर बस्नुपर्ने यो जुन स्थिति छ, एउटा हिसाबले यो एकदम मानवीय पीडा संवेदनाको कुरा छ। यही बेलामा आएर जुन अब यो भारतीय छिमेकी राष्ट्र भनिया छ, तर धेरैचोटि छातीमा छुरा धस्दै छिमेकी बन्दै आएको राष्ट्र हो यो। त अब के कारणले यसरी अब देइराखिया छ यहाँ नेपालमा हस्तक्षेप गर्न, त्यो त अब त्यो यहाँको शासकहरूप्रति पनि औँला उठाउनुपर्छ। तर जसरी उसले यसरी अहिले अब जुन हेपेर यो सबै कोठामा कैद भइरहेको सन्दर्भमा जसरी आफ्नो हस्तक्षेपहरू अगाडि बढाइरहेको छ, यो त एकदम अमानवीय र यो एकदम साम्राज्यवादी कुदृष्टि जसरी लगाइरहेको छ, यसको विरुद्धमा सरकारले आह्वान गरेर सरकारले योजनाबद्ध कूटनीतिक तरिकाले कसरी हुन्छ, अगाडि बढ्छ भने बढ्छ, बढ्दैन भने एउटा बिन्दुमा गएर यो विस्फोट हुन्छ, नेपाली जनताले सहेर बस्दैन जस्तो लाग्छ।
उसो भए यो जुन नेपालले जुन गुमाएको भूमि अर्थात् नेपालमा अतिक्रमण भएको चाहिँ जमिन छ, त्यो चाहिँ कूटनीतिक वार्ताबाटै, कूटनीतिक संवादबाटै प्राप्त होला भन्ने चाहिँ तपाईँलाई जस्तो लाग्छ कि अब यसले कुनै युद्धकै रूप लिन सक्ने सम्भावना देख्नुहुन्छ यहाँले, कस्तो अवस्था होला?
छैन, कूटनीति हिसाबले त अब सजिलो त सम्भावना छैन। हुन्थ्यो भने त अब यो धेरै वर्षदेखिको हो, अहिलेसम्म पनि कूटनीति कूटनीति भन्दै अब यो बोलिराखेको स्थिति, सरकारले जहिले पनि कूटनीति तरिकाले अगाडि बढ्दैछ भनिरहेको छ। कूटनीति त्यो ठिक छ, आफ्नो ठाउँमा छ, कूटनीति पनि गर्नुपर्छ, तर कूटनीतिक तरिकाले हुँदैन, वार्ता गरेर सहमतिमा हुँदैन भने एकचोटि खोसेर ल्याउने हिम्मत यहाँका शासकहरूले गर्न जरुरी छ। यदि उहाँहरूको दम छ भने र नेपालीपन छ भने र नेपालको रगत छातीमा बग्छ भने, मुटुमा बग्छ भने एकचोटि हिम्मत गरेर सिमानामा सारा नेपालीहरू झन्डा बोकेर जान, आफ्नो हातमा जे छ त्यो हामी आफ्नो आफ्नो हातमा आफूले प्रयोग गर्ने हाम्रा यो हँसिया कुटो कोदालो बोकेर एकचोटि सिमानामा जानुपर्छ जस्तो लाग्छ। अब यो सरकारले आह्वान गर्यो भने गर्यो, गरेन भने नेपाली जनताले धेरै समय सहेर बस्छ होला जस्तो लाग्दैन। एकचोटि विस्फोट त हुन्छ, मलाई त्यस्तो
मलाई त्यस्तो लाग्छ।
उसो भए कुनै न कुनै दिन नेपाली जनताहरू आफ्नो स्वाधीनताको लागि आफै नै उठ्ने सम्भावना पनि छ भन्ने चाहिँ यहाँलाई लागिरहेको छ।
सम्भावना एकदम छ। अब त्यत्तिकै जोखिम पनि छ, खतरा पनि छ, धेरै रगत बग्न सक्छ, बलिदान हुन सक्छ, तर नेपाली जनताले यहाँका शासकहरूले सरकारले सहेर बस्न सक्छ भने अब त्यो उसको ठाउँमा छ। तर नेपाली जनताले धेरै यो हस्तक्षेप, यो उनीहरूले गरेको जुन हेपा प्रवृत्ति छ त्यो सहेर बसिराख्नुपर्छ भन्ने पनि मलाई लाग्दैन र सहनु पनि हुँदैन र सहँदैन पनि। रक्तपातपूर्ण तरिकाले भए पनि अब कुनै न कुनै दिन अगाडि बढ्छ नेपाली जनताहरू र आफ्नो अधिकार खोसेरै ल्याउँछ। सामान्य चान्चुने नसम्झे हुन्छ भारतले जस्तो लाग्छ मलाई।
कसै कसैको कुरा चाहिँ के छ भने पूर्व जनमुक्ति सेनालाई सीमा रक्षाको जिम्मा दिएको भएर त्यसरी विघटन नगरेको भए देशमा चाहिँ केही सीमा विवादहरू पछिल्ला नयाँ सीमा विवादहरू आउँदैन थिए, सुरक्षा गर्न सक्थ्यो भन्ने चाहिँ कोण एउटा कोणबाट आइरहेको छ, एउटा बहस, एउटा चाहिँ विचार आइरहेको छ। तपाईँलाई कस्तो लाग्छ यो कुरामा? तपाईँ एउटा चाहिँ पूर्व जनमुक्ति सेना कमान्डरको हैसियतले भन्दा के भन्नुहुन्छ?
त्यही त, यो त अब एकदम दुर्भाग्य भन्छु मैले नेपालमा। यो हाम्रो राज्यका उपल्लो तहमा बस्ने अब राज्यका प्रमुखहरू, राज्यका विभिन्न स्थानमा राष्ट्रका जिम्मेवार व्यक्तिहरू जो छ उनीहरूको दिमागमा यो कुरा कहिले आउने हो मलाई अनौठो लाग्छ कि। त्यो अति आवश्यक थियो र अति आवश्यक आज पनि छ। यत्रो सेना छ, पुलिस छ, सशस्त्र छ, लगेर 15-16 किलोमिटर अगाडि लगेर एउटा चौकी राखेर आउँछ नेपालले। यो सबभन्दा कुरा कहाँनिर छ भने कतै न कतै हाम्रा यो अब यो जुन हामीले राष्ट्र निर्माण गर्ने, राष्ट्र हाँक्ने जिम्मेवारी जनताले दिइराखेको छ अथवा त्यो जनतालाई उपयोग गरिराखेको छ, यिनीहरूमा नै अब कतै न कतै समस्या छ र उनीहरूले हिम्मत गर्न नसकेको। सम्भव किन नहुने? सम्भव आज पनि छ। नेपालमा हजारौँ बेरोजगार युवाहरू छ, अरू दुनियाँ खाडीमा गएर पसिना बगाइराखेको छ, विदेशका गल्ली गल्लीमा आज यो कोरोनाको कहरमा, कोरोनाको यो महामारीको अवस्थामा आफन्तहरू सम्झेर, आफ्नो देश सम्झेर रोइराखेको अवस्था छ। ती युवाहरूलाई ल्याएर सिमानामा लगेर पर्खाल लगाए के हुन्छ यो सरकारले? त्यो हिम्मत गर्नु पर्यो नि, सम्भव छ, किन नहुने? आफ्नो जमिनमाथि कसैले आफ्नो साँधमा आएर, आफ्नो आँगनमा आएर कसैले त्यसरी बदमासी गर्छ भने त्यसको विरुद्धमा लड्नु पर्ने, त्यसको विरुद्ध लड्न डराउनु पर्ने, त्यसको विरुद्धमा बोल्न डराउनु पर्ने कारण के छ? क्वेसन सरकारतिर जान्छ कि उहाँहरू किन झुकिराख्नु भएको छ? उहाँहरूले गरेका सन्धि सम्झौताहरू हिजैदेखि जसरी हुँदै आयो यो खारेज गर्न किन डराउने? एकचोटि अब यो मर्ने बेला भएका नेताहरू मरे के हुन्छ भन्छु कि म त। हिम्मत गरेर छातीमा गोली थापेर सिमानामा गएर ढलेर एउटा रेकर्ड राखे के हुन्छ भन्छु। के छ उहाँहरूलाई यत्रो मोह, छाड्नै नसक्ने, बोल्नै नसक्ने, भन्नै नसक्ने? मलाई यस्तो लाग्छ। अहिलेको यो नक्साले मलाई कुनै प्रभाव पारेको छैन, ठिकै छ, यो सकारात्मक पक्ष हो, एक स्टेप अगाडि बढ्यो, यो स्वागतयोग्य कुरा हो, तर यसैले हल गरिहाल्छ, हामी अहिले भर्खर भारतले छाडेर गइहाल्छ, ल्याएर सुम्पिदिइहाल्छ जस्तो लाग्दैन। हामी नेपालीहरू एकचोटि हिम्मत गरेर बलिदान गर्ने आँट गरेर अगाडि बढ्यौँ भने मात्रै हामीले हाम्रो सिमानाको रक्षा गर्न सक्छौँ। र यो नेपालका जति पनि बेरोजगार युवाहरू छ, नेपालीहरू जति पनि बाहिर गएर विदेशमा आफ्नो परिश्रमहरू बगाइराख्नु भएको छ, उहाँहरू सबलाई आह्वान गर्ने हो भने आएर सिमानामा पर्खाल लाउन जानु र हामी सबै जान्छौँ। र त्यसरी गरियो भने हामीले हाम्रो नेपाललाई यो सीमा बन्द नगर्दासम्म मैले सम्भावना देख्दैन। त्यसो भएको कारण सिमानामा पर्खाल लाउन आवश्यक छ र पर्खाल लगाइयो भने बल्ल नेपाललाई सुरक्षित राख्न सक्छौँ, नत्र भने यो हस्तक्षेप भइरहन्छ भन्ने लाग्छ।
यो भारतीय विश्लेषकहरू भनिएको छ, राजनीतिज्ञहरू भनिएको छ, मिडियाहरू भनिएको छ, सञ्चार माध्यमहरू, उनीहरूले नेपालीहरूलाई होच्याउने, नेपालीहरूलाई तल्लो स्तरकै रूपमा गएर गाली गलौज, आरोप प्रत्यारोप गर्ने, नेपालीहरूको एउटा स्वाभिमानमै चोट आउने टाइपले चाहिँ उनीहरूले आफ्ना तिनी चाहिँ जुन ऊहरू छन् उठाइरहेका छन्, आफ्ना चाहिँ स्वार्थहरू भनौँ या आफ्ना अभिव्यक्तिहरू चाहिँ उठाइरहेका छन्।
यो भारतीय विश्लेषकहरू भनिएको छ, राजनीतिज्ञहरू भनिएको छ, मिडियाहरू भनिएको छ, सञ्चार माध्यमहरू, उनीहरूले नेपालीहरूलाई होच्याउने, नेपालीहरूलाई तल्लो स्तरकै रूपमा गएर गाली गलौज, आरोप प्रत्यारोप गर्ने, नेपालीहरूको एउटा स्वाभिमानमै चोट आउने टाइपले चाहिँ उनीहरूले आफ्ना तिनी चाहिँ जुन ऊहरू छन् उठाइरहेका छन्, आफ्ना चाहिँ स्वार्थहरू भनौँ या आफ्ना अभिव्यक्तिहरू चाहिँ उठाइरहेका छन्।
मनिषा कोइरालादेखि लिएर विभिन्न चाहिँ व्यक्तिहरूका अनुभूतिहरू, आफ्ना चाहिँ विचारहरूलाई पनि उनीहरूले तल्लो स्तरमा उत्रेर चाहिँ गाली गलौज गरे।
मनिषा कोइरालादेखि लिएर विभिन्न चाहिँ व्यक्तिहरूका अनुभूतिहरू, आफ्ना चाहिँ विचारहरूलाई पनि उनीहरूले तल्लो स्तरमा उत्रेर चाहिँ गाली गलौज गरे।
यो अवस्थाले यहाँले कसरी हेर्नुभयो?
यो
यो त अब मलाई के लाग्छ भने अब यो हाम्रो यहाँको सरकार, यहाँको व्यवस्थाको यो आत्मसमर्पणकारी जुन खालको गतिविधि, हरेक कुरामा झुक्ने, हरेक कुरामा डराउने जुन छ, त्यसैले गर्दा नै अब त्यहाँ उनीहरूले हेपे हुन् जस्तो लाग्छ कि। जसरी अहिले एउटा मनिषा कोइरालाको बोलीले उनीहरूले बुलेट सम्झिरहेको छ कि गोली सम्झिरहेको छ, त्यस्तै गरेर हाम्रो राष्ट्र प्रमुख, हाम्रो प्रधानमन्त्री, राष्ट्रपति बोलिदिने भए अथवा उहाँहरूले हिम्मत गरिदिने भए वास्तवमा हामीले के गल्ती गरेका छ र डराउनु पर्ने? त्यसैले उनीहरू अब जुन मनिषा कोइरालाले आफ्नो एउटा राष्ट्रप्रतिको माया प्रेम अभिव्यक्त गर्नुभयो, मलाई एकदम खुसी पनि लाग्यो। एउटा नेपाली चेली जसरी आफ्नो राष्ट्रप्रतिको माया प्रेम अभिव्यक्त गर्नुभयो नि उहाँले, उहाँमाथि अहिले उनीहरू जसरी अरिङ्गाल जस्तै खनिरहेका छन्, त्यो के हो भने उनीहरूको यो नेपालप्रतिको कतिसम्म हेप्न सक्ने रहेछ भन्ने यो कुराले पनि देखाइरहेछ भन्ने लाग्छ कि। त्यसरी जसरी मनिषा कोइराला बोलिन् नि, त्यसरी हाम्रो नेपालका राष्ट्रका यो राज्य व्यवस्थाका जसरी अब मन्त्रीहरू, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू हुनुहुन्छ नि, उहाँहरू बोल्न नसकिरहेको सन्दर्भमा जसरी उनले बोलिन् त्यो उनीहरूले बुलेट सम्झिरहेको छ र अब उनीहरूले जसरी मनिषा कोइरालामाथि पनि अब विभिन्न खालको आरोपहरू लगाइरहेको छ, नेपाली कामदारहरूलाई नेपाल फर्काइदिने अब धम्कीहरू देखाइरहेको छ, यो अब हाम्रो सरकारको नालायकीपनलाई, कमजोरीलाई माथिको प्रहार हो भन्ने मलाई लाग्छ। यो व्यक्तिसँगको कुरा मात्रै होइन, यो राज्य व्यवस्थामाथिको क्वेसन हो।
उनीहरूले हामी एकदमै
उनीहरूले हामी एकदमै शक्तिशाली छौँ, विश्वको चाहिँ एउटा शक्ति, सैन्य शक्तिको हिसाबले पनि हामी अग्रपंक्तिमा छौँ, नेपाल एउटा सानो देश, एकदमै गरिब देश, कमजोर देश भनेर चाहिँ भनिरहेका छन्। यस्तो अवस्थामा हामी चाहिँ उनीहरू त हाम्रो दाँजोमै आउन सक्दैनन्, हामीसित लड्नै सक्ने कुरा छैन, उनीहरू जसरी हुन्छ हामीले जे चाहन्छौँ त्यही गर्न सक्छौँ भन्ने कुरा गरिरहेछन्। यो विषयमा तपाईँले के भन्नुहुन्छ?
त्यही हो, मैले अगाडि पनि भने, अब यो हाम्रो यहाँका राज्य व्यवस्थालाई अब उनीहरूले कमजोर ठानेर केही गर्न सक्दैन भन्ने अब जुन तरिकाले उनीहरूले बुझिरहेको छ, सक्दैन त अब त्यो यस दुई चारजना राज्यमा बसेका राज्यको यस ढुकुटी सिद्धाएर आफूलाई अब्बल दर्जाको नागरिक जसरी सम्झिरहेको छ नि, उनीहरूले सक्दैनन् होला। नेपाली जनता त्यति कमजोर छैन, नेपाली जनता त्यति कमजोर छैन। चाह्यो भने चाहे देश सानो किन नहोस्, चाहे गरिब किन नहोस्, गरिब भए पनि आफ्नो इज्जत हुन्छ, स्वाभिमान हुन्छ, आफ्नो पहिचान हुन्छ। त्यसो भए कारण देखाइदिने हो भने नेपाली जनताले उनीहरूलाई देखाइदिन सक्छ। लाचार र आत्मसमर्पणकारी यो राज्यका हाम्रा लिडरहरू भएको हुनाले नेपाली जनता आज निराई बनेर बस्नुपर्ने अवस्था छ र त्यो सहेर बसिराख्नेवाला छैन, नहेपे हुन्छ इन्डियाले भन्ने मलाई लाग्छ।
उसो भए यहाँको विचारअनुसार यो हतियारले मात्रै पनि जितिने होइन र आफ्नो चाहिँ एउटा साहस र चाहिँ त्यो क्षमता भयो भने
होइन, हतियारले जितिन्थ्यो भने, अब पैसाले जितिन्थ्यो भने आज यो महामारी त्यत्रो साम्राज्यवाद विश्वलाई मैले एक दिनमा कब्जा गर्न सक्छु भन्ने अमेरिकाले आज कोरोना लाग्दाखेरि मानवमाथि देखाउने संवेदना किन देखाउन सकिरहेको छैन?
हतियारले जितिन्थ्यो भने अब पैसा।
मानवमाथि आउने जटिलताहरूलाई तुरुन्तै हल गर्न त्यो पैसाले सकिन्थ्यो भने त हल गर्नुपर्ने नि उसले, बन्दुकले सकिन्थ्यो भने त हल गर्नुपर्ने नि उसले। सबभन्दा पहिलो कुरा त मानवीय संवेदनाको कुरा र मानवमाथि हेर्ने मानवको दृष्टिकोणको कुरा र राज्य व्यवस्थालाई आत्मनिर्भर बनाउने कुरा नै महत्त्वपूर्ण कुरा हो। नेपाल जति आत्मनिर्भर हुन सक्यो, जति स्वाभिमानी बन्न सक्यो, अरू देशको अगाडि गरिब भए पनि जे भए पनि केही पनि फरक पर्दैन। त्यो साम्राज्यवादीहरूको त्यो एकदम गलत चिन्तन दृष्टिकोण हो, त्यो चिन्तन दृष्टिकोणलाई परास्त गर्न सकिन्छ। यसै गरी उनीहरूको अगाडि लाचार बन्दै आत्मसमर्पण गर्दै खुट्टामा भेटी चढाएर नमस्कार गर्दै पद र प्रतिष्ठाको लागि उनीहरूले जे जे भन्छ त्यही त्यही गर्ने हो भने त अब यसरी हेपी नै रहन्छ।
यहाँले आज हाम्रो यो कार्यक्रममा एकदमै महत्त्वपूर्ण र गम्भीर विषयमा आफ्नो विचार प्रस्तुत गरिरहनु भएको छ। अन्त्यमा हाम्रो यो च्यानल मार्फत तपाईँले के भन्न चाहनुहुन्छ यो चाहिँ एकदमै जटिल अवस्थाको बीचबाट?
अब ठिकै छ। यो के अरे ठ्याक्कै त्यस्तो त केही छैन। अब यो अहिले हामी जसरी यो कोरोनाले जसरी अब महामारीको रूपमा ल्याइरहेको छ र अहिले अब यो राज्य व्यवस्थाले लकडाउन लम्बाउँदै गइरहेको छ, यो लकडाउन नै समस्याको हल हो जस्तो लाग्दैन। रोग त छ नै, अब यो रोगले यसरी कसरी विस्थापित अथवा यसलाई कसरी परास्त गर्ने, कसरी जित्ने भन्ने क्वेसन त हामीसँग जटिल नै छ। तर पनि यसलाई चुस्त दुस्त अलि व्यवस्थित तरिकाले हल गर्ने कुरामा जनतालाई जसरी व्यवस्थापन गर्नुपर्ने हो, यो दैनिक मजदुरी गरेर साँझ बिहान मजदुरी गरेर खाने मजदुरहरूको व्यवस्थापन गर्नुपर्ने हो। यसमा अब देखिन्न, यसलाई अब यो भाँडो बनाएर कमाइ खाने भाँडोको रूपमा प्रयोग नगरियोस्। जनताका जनप्रतिनिधिहरू जनताका भोटबाट जितेका, जनतालाई हरेक अप्ठ्यारो र समस्यामा साथ दिन्छौँ भनेर जसरी अब जनताका भोटबाट जितेका जनप्रतिनिधिहरू छन्, यति बेला अहोरात्र खट्नुपर्नेछ, रात दिन लाएर खटेर भए पनि जनताका समस्याहरूलाई हल गर्नुपर्नेछ। यहाँ कता कता के सुनिन्छ भने जनताका नाममा आएका राहतहरू जनप्रतिनिधिहरूले बाँडेर खाइरहेका छन्। जनप्रतिनिधिहरूले कोठामा लगेर थुपारेर आफन्तहरूले भोट हालेका नहालेका भनेर, कसले भोट हालेको थियो कसले हालेको थिएन भनेर त्यहाँ विभेदहरू गर्ने, आफ्ना वरपरका र आसेपासेकाहरू राहत बाँड्ने र जो वास्तविक पीडितहरू छ, जो वास्तविक आज दैनिकी श्रम गरेर खाने मजदुरहरू छ, उनीहरू पीडित भइरहेका स्थिति हामीले सुनिराखेका छौँ। यो कुरा मैले के भन्न चाहन्छु भने जनप्रतिनिधिहरूले र यो राज्य व्यवस्थाले जसरी जनताको मतबाट जितेर आज जनताको जुन यो सङ्कटको बेला छ, जनताको समस्या हल गर्ने बेलामा जुन खालको उदासीनता देखाइरहेको छ, यो जनताले पनि बुझ्न जरुरी छ र जनप्रतिनिधिहरूले पनि बुझ्न जरुरी छ कि जनता भेडा बाख्रा होइन। भोट चाहिँदा चुनाव आउँदाखेरि जनता कहाँ गएर सब कुरा हामी हल गर्छौँ भन्ने, जब सङ्कट आउँछ त्यति बेला आफन्त वरपर आसेपासेहरूलाई खोज्ने जुन स्थिति छ यसको अन्त्य हुनुपर्छ भन्ने लाग्छ। र भ्रष्टाचार गर्ने, कालोबजारी गर्ने र यो मानव सङ्कट र यो संवेदनशील घडीमा जसरी यो जनतामाथि खेलवाड, जनताको जीवनमाथि, यो मानव जीवनमाथि गरिने जुन आपराधिक गतिविधिहरू छन्, यो जनताले एक दिन फैसला गर्छ जस्तो लाग्छ। त्यसैले अहिले यो सङ्कटको बेलामा कसैले पनि कसैमाथि यो विभेद, आपराधिक क्रियाकलापहरू र यो कोरोना लागेका जुन अब हाम्रो कोरोना लागेकाहरूमाथि गरिने विभेदहरू, यो एउटा प्राकृतिक हिसाबले आएको यो महामारी हो, यो कसैले बनाएको पनि होइन र कसलाई लाग्छ कसलाई लाग्दैन भन्ने कुरा पनि छैन। कोरोना लागेका व्यक्तिहरूलाई पनि माया गर्ने, सम्मान गर्ने र उनीहरूलाई सुरक्षित राख्ने, उनीहरूका परिवार आफन्तहरूलाई घृणा नगर्ने र उनीहरूलाई कसरी हुन्छ सहानुभूति दिने गर्न जरुरी छ यो संवेदनशील घडीमा भन्ने लाग्छ। र यो व्यवस्थाले विदेशमा रहेका अहिले अब कामबाट निकालिएका छ र नेपाली नागरिकहरूले, वैदेशिक रोजगारमा गएका नागरिकहरूले असाध्यै पीडाको सामना गरिराख्नु भएको छ। अहिले अब इन्डियाबाट त ल्याउने प्रक्रिया सुरु भइरहेको छ, यो सकारात्मक कुरा छ। यो जुन मजदुरमाथि जसरी अब यो खालको पीडाहरू अहिले छ, यसलाई तुरुन्तै हल गर्नुपर्छ भन्ने लाग्छ। र वैदेशिक रोजगारमा गएका नागरिकहरू, नेपाली नागरिकहरूले जसरी अहिले यो संवेदनशील घडीमा पीडाहरू भोगिराख्नु भएको छ, यसलाई तुरुन्तै सरकारले निर्णय गरेर नेपाल ल्याएर अब क्वारेन्टाइनमा राखेर उहाँहरूलाई सुरक्षित आफ्नो घरमा जान पाउने वातावरण सरकारले मिलाउनुपर्छ भन्ने लाग्छ। र अरू अब यो मैले जनयुद्धबाट आएका सम्पूर्ण हाम्रा सहयात्रीहरू जो जनयुद्धमा यो नेपाललाई आमूल परिवर्तन गर्ने, देशमा क्रान्ति सम्पन्न गरेर सर्वहारा वर्गको सपना पुरा गर्ने लक्ष्य राखेर हिँड्नु भएको थियो र आज यो संवेदनशील घडीमा पनि सायद यो नेपाली जनताले जसरी दैनिक भोगिराखेका पीडाहरू छन्, त्यसै गरी जनमुक्ति सेना, जनयुद्धका कार्यकर्ता, जनयुद्धका जुन अब यात्रीहरू सबैले एउटा त अर्को वर्गमा बदलिसकेका छ, एउटा वर्ग अब सम्पन्न भइसक्यो, उसलाई केही पनि चाहिन्न, एउटा वर्ग अहिले पनि असाध्यै पीडित छ, मजदुरी गरेर घाइते साथीहरूले साँझ बिहान अब छाक टार्ने स्थिति छ। यो स्थितिमा रहनुभएका सबै साथीहरूलाई मैले एकदम सम्झिरहेको छु र वैदेशिक रोजगारमा गएका जनमुक्ति सेनाका साथीभाइहरू, पूर्व जनयुद्धका सहयात्रीहरू र सबै सबै नेपालीहरूलाई हामी सबैले सचेततापूर्वक, जिम्मेवारपूर्वक आउने अप्ठ्यारा समस्याहरूलाई हल गर्दै, समस्याको विरुद्धमा सङ्घर्ष गर्दै, आफ्ना पीडा आक्रोशहरूलाई सम्बन्धित ठाउँमा राख्दै, आफूमाथि आइलाग्ने समस्याहरूलाई हल गर्नको लागि उपायहरू, विकल्पहरू खोज्दै यो संवेदनशील घडीलाई हामी सबैले मिलेर पार गर्नेछौँ। म सबैलाई सम्झिरहेको छु भन्न चाहन्छु।
एकदमै महत्त्वपूर्ण समय यहाँले चाहिँ हाम्रो यो कार्यक्रमको लागि दिनुभयो। तपाईँलाई चाहिँ हाम्रो च्यानलको तर्फबाट, मेरो तर्फबाट धेरै धेरै आभार र धन्यवाद प्रकट गर्न चाहन्छौँ।
ठिकै छ, धन्यवाद। तपाईँहरूको यो सुनौलो टिभी युट्युब च्यानललाई पनि मैले धन्यवाद दिन्छु। बेला बेला सम्झिराख्नुहुन्छ, म एकदम खुसी छु। तपाईँहरूलाई धन्यवाद। तपाईँहरूको च्यानलको प्रगति हुँदै जाओस्, उन्नति हुँदै जाओस्, यही कामना गर्न चाहन्छु।